मानव जीवनका मुख्य सात शत्रु। शुभ प्रभात, नमस्कार। आजको दिन शुभ रहोस्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार, यी मानव जीवनका सात शत्रुहरू। यी सातै कुरा मानव जीवनका सात ठुला शत्रुको रूपमा मानिन्छन्, किनकि यिनैले मानिसको विचार, व्यवहार र निर्णय क्षमता बिस्तारै बिगारेर अन्तत जीवन नै पतनतर्फ धकेल्दछन्। यस विषयको प्रस्तुतिमा थोरै चर्चा गर्न चाहन्छु। नम्बर 1, काम, अत्यधिक इच्छा वासना। काम भनेको इच्छा अथवा वासना, वासनाको इच्छा। जब इच्छा नियन्त्रणमा रहँदैन, मानिस सधैँ असन्तुष्ट रहन्छ। यो असन्तुष्टि पुरा गर्न गलत बाटो रोजिन्छ। चोरी, धोका, अनैतिक सम्बन्ध आदि। अन्तत यसले सम्मान, विश्वास र सम्बन्ध गुम्छ। नम्बर 2, क्रोध। कामपछि क्रोध। क्रोध भनेको आक्रोश अथवा आरिस। रिसको समयमा विवेक हराउँछ, सही गलत छुट्याउन सकिँदैन। एक क्षणको क्रोधले वर्षौंको सम्बन्ध तोडिदिन्छ, ठुलो दुर्घटना वा हिंसा निम्त्याउँछ, धन, जन र सम्मानको ठुलो क्षति हुने सम्भावना अवस्था सिर्जना हुन्छ, मानसिक र शारीरिक स्वास्थ्य दुवै बिगार्छ। त्यसपछि आयो तेस्रोमा माया। काम, क्रोध, माया, अत्यधिक आसक्ति। माया भनेको सामान्य माया र स्नेह राम्रो हो, यो हुनैपर्छ। माया अथवा प्रेम नबुझे त संसार बुझिँदैन, तर अत्यधिक आसक्तिले स्वतन्त्र सोच र निर्णय क्षमता मार्छ। अन्धो प्रेमले गलत कुराको पनि समर्थन गर्न लगाउँछ। अन्तत अस्वस्थ सम्बन्ध र अनैतिक कार्यमा फस्न सक्छ। नम्बर 4 मोह अर्थात् अज्ञानपूर्ण मोह। मोह हुनुपर्छ, तर अज्ञानपूर्ण हुनु हुँदैन। वस्तु, मानिस, पद, शक्ति वा प्रतिष्ठाप्रतिको अन्धो र अज्ञानपूर्ण मोहले नै वास्तविकता देख्न दिँदैन। झुट, धोका र मृगतृष्णामा जीवन खर्चिन्छ। अन्तत सत्य सामना गर्दा ठुलो पीडा हुन्छ। लोभ अथवा लालच। लोभको अन्त्य छैन। लोभ त गर्नु पनि पर्छ, तर लालच गर्नु हुँदैन। लोभको अन्त्य छैन। मन परेको चिज जति धेरै पाए पनि अझ बढी चाहिन्छ। यसले नैतिकता, धर्म र इमान गुमाउँछ। लुट, भ्रष्टाचार, धोखाधडी, युद्धको जड यही हो। 6, ईर्ष्या अथवा जलन। अरूको सफलता देख्दा दुखी हुने बानी ईर्ष्या हो। जलनले आफ्नो क्षमता विकासभन्दा अरूलाई गिराउनेमा समय खर्च हुन्छ। मन सधैँ अशान्त रहन्छ र अरूसँगको सम्बन्ध बिग्रन्छ, जेलियसनेस। र सातौँमा छ अहङ्कार। घमण्डले, अहङ्कार भनेको घमण्ड। घमण्डले ज्ञान, अनुभव र सल्लाह ग्रहण गर्ने क्षमता मार्छ। मानिस एक्लो हुन्छ, किनकि कोही पनि घमण्डीको नजिक रहन मन पराउँदैन, चाहँदैन। पतन नजिकिँदा पनि गल्ती स्वीकार्न सक्दैन भने यसले समाप्तै बनाउँछ। अन्ततो गत्वा यी अथवा अन्तिममा पुगेर यी सात कुरा नभई पनि नहुने र यदि नियन्त्रणमा राखिएन भने मानिसको मानसिक शान्ति हराउँछ, सम्बन्ध बिग्रन्छ, प्रतिष्ठा नष्ट हुन्छ र अन्त्यमा जीवन दुःख र पछुतोले भरिन्छ। सबैको जय होस्। जदौ कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला है। हवस् त, नमन प्रियमन र आभारसहित बिदा मागे ल।